पद्मरत्न तुलाधर स्मृति प्रतिष्ठान, स्मृति राष्ट्रिय प्रतिष्ठान र पद्मरत्न लुमन्ते गुठीको संयुक्त आयोजनामा अति आदरणीय श्रद्धेय पद्मरत्न तुलाधरज्यूको छैठौं पुण्यतिथिमा आज हामी यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यो संयुक्त रूपमा सञ्चालन हुन गइरहेको यस कार्यक्रममा हामी लामो कार्यक्रमहरू राखेका छैनौँ। सामान्यतया यहाँहरूको जानकारीको निमित्त म कार्यक्रमका छोटो रूपमा जानकारी त गराउन नै छु। अहिले आजका हाम्रा प्रमुख अतिथि नेपाल सरकारका प्रधानमन्त्री श्री केपी शर्मा ओलीजी हुनुहुन्छ। उहाँ आउँदै हुनुहुन्छ र उहाँ आउनुका साथै उहाँले माल्यार्पण र यो फर्मल कार्यक्रमहरू हामी सञ्चालन गर्नेछौँ। अहिले हाम्रो माल्यार्पणको कार्यक्रम हामी अहिले सञ्चालन गर्न गइरहेका छौँ। त्यसपछि हामी अन्य कार्यक्रमहरू गर्दछौँ भने सर्वप्रथम यहाँ आजको यस कार्यक्रममा सभापतित्वको आसन ग्रहण गरिदिनु हुन पद्मरत्न तुलाधर स्मृति राष्ट्रिय प्रतिष्ठानका अध्यक्ष गौरी प्रधानज्यूलाई आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। यसरी नै यस कार्यक्रममा सह सभापतिको रूपमा हाम्रा पद्मरत्न लुमन्ते गुठीका अध्यक्षज्यू हुनुहुन्छ डाक्टर केशवमान शाह। माल्यार्पण गर्छौँ अथवा चाहिँ पुष्प गुच्छा हामी श्रद्धाञ्जलीको रूपमा राख्छौँ। र यसै क्रममा म सुरुमा पद्मरत्न स्मृति राष्ट्रिय प्रतिष्ठानका सबै सदस्यहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सार्वभौम फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली। सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हाम्रा अत्यन्तै आदरणीय मित्र पद्मरत्न तुलाधरजीको छैठौं स्मृति दिवस यस घडीमा म उहाँप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु र उहाँका उद्देश्यहरू, उहाँले राम्रा उद्देश्यहरू राख्नुभएको थियो र आफ्नो जीवन कला, संस्कृति, साहित्यको क्षेत्रबाट, राजनीति र राजनीतिक आन्दोलनको क्षेत्रबाट उहाँका आफ्ना विचारहरू बोलेर र लेखेर विभिन्न ढङ्गले प्रस्तुत गर्नुभएको थियो। ती विचारहरू राम्रा विचारहरू छन्, सही विचारहरू छन्, तिनीहरूलाई हामी सबैले अगाडि बढाउनु पर्दछ। उहाँ बहुआयामिक व्यक्तित्वको धनी, उहाँ एउटा साहित्यकार, एउटा नाटककार, एउटा प्रहसन हास्य व्यङ्ग्यकार, एउटा जनप्रिय नेता, एउटा सांसद, जनप्रतिनिधि, एउटा मन्त्री, उहाँका विभिन्न आयाम छन् र मैले उहाँसँग सहकार्य गर्दा मैले त्यो सहकार्यका अनेक पाटाहरू कुन सम्झिने कुन नसम्झिने जस्तो हुन्छ। पद्मरत्न तुलाधर मेरो जेल साथी हो। पद्मरत्न तुलाधर मेरो आन्दोलनको साथी, पद्मरत्न तुलाधर मेरो संसदको साथी, सांसदको हिसाबमा पद्मरत्न तुलाधर मेरो मन्त्री हुँदा सहयात्री, मन्त्री, सहमन्त्री, हामी दुईजनै मन्त्री थियौँ अथवा दुईजना मन्त्री भएको स्थिति, सँगै मन्त्रीका हैसियतमा पनि हामीले काम गऱ्यौँ आन्दोलनका मोर्चाहरूमा। र हामीले जहाँ जहाँ काम गऱ्यौँ त्यहाँ देश र जनताका लागि गऱ्यौँ। र मेरा स्मरणहरू जेलदेखि लिएर मन्त्री हुँदासम्मका आन्दोलनका मोर्चादेखि लिएर विभिन्न प्रक्रियाहरूलाई, आन्दोलनलाई उठाउनेदेखि लिएर आन्दोलनलाई कसरी सफलतामा पुर्याउने र त्यसको बिट मार्ने जस्ता कुराहरू, यस्ता सबै कुराहरूमा उहाँको असाध्यै ध्यान जान्थ्यो। हो, लोकतन्त्रको नायक हो, राष्ट्रियताको नायक हो, जनजीविकाको नायक हो, जनअधिकारको नायक हो। र उहाँले कहिल्यै पनि हिंसाको वकालत गर्नु भएन, कहिल्यै पनि अराजकताको वकालत गर्नु भएन। जहिले पनि उहाँ शान्तिपूर्ण ढङ्गले जनआवाजबाट सबै कुरा प्राप्त गर्न सकिन्छ भन्ने विश्वास राख्नुहुन्थ्यो। र यही कुरा त हामीले उहाँको जीवनकालमै हामीले सङ्घीयता, लोकतन्त्र, गणतन्त्र यी सबै कुरा प्राप्त गऱ्यौँ। उहाँका विश्वासहरू वैज्ञानिक विचारमा आधारित थिए, वैज्ञानिक सिद्धान्तमा आधारित थिए, कल्पनामा आधारित थिएन। मनोकाङ्क्षाबाट, आफ्ना मनस्थितिबाट उब्जिएका होइनन्, यथार्थबाट उब्जिएका कुराहरू थिए। त्यसो भएर हामी पद्मरत्न तुलाधरजीलाई अत्यन्तै आदरभावका साथ स्मरण गर्दछौँ र उहाँका उद्देश्यहरूलाई अगाडि बढाउने प्रण पनि गर्दछौँ। भर्खरै गौरी प्रधानजीले संस्थाको तर्फबाट एउटा पत्र मलाई दिनुभएको छ। म त्यसको अध्ययन गरेर सरकारको तर्फबाट के गर्न सकिन्छ र हाम्रो पार्टीको तर्फबाट के गर्न सकिन्छ। पद्मरत्न तुलाधरजी हाम्रो पार्टीको मात्रै व्यक्ति हो म भन्दिनँ, हाम्रो पार्टीको नेता हो, कार्यकर्ता हो मात्रै भन्दिनँ। उहाँ त्यो त हुँदै हो, अरू पार्टीको नेता कार्यकर्ता होइन। उहाँ नेकपा एमालेको नेता कार्यकर्ता हो, एमालेको मन्त्री हो, एमालेको सांसद हो, एमालेको तर्फबाट आन्दोलनमा उत्रिएको व्यक्तित्व हो। र 43 सालमा पनि तत्कालीन माले भन्थ्यौँ, त्यही मालेकै तर्फबाट उठेको हो। त्यसो भएर अब सिद्धिसक्यो बाबु, सिद्धिसक्यो। त्यसरी उहाँ उठ्नुभएको थियो, सङ्घर्ष गर्नुभएको थियो। उहाँको व्यक्तित्व एउटा पार्टीको घेरामा मात्रै सीमित चाहिँ फेरि थिएन। उहाँ एउटा साहित्यिक व्यक्तित्व, देशभक्त व्यक्तित्व, उहाँका बहुआयाम थिए र ती बहुआयामसँग उहाँ फैलिनु भएको थियो। उहाँ एउटा जनआकर्षणको केन्द्र हुनुहुन्थ्यो, जनविश्वासको केन्द्र हुनुहुन्थ्यो। र खास गरी काठमाडौँ भन्ने हो भने काठमाडौँले मानेको खास नेता भनेको पद्मरत्न तुलाधर। काठमाडौँले पद्मरत्न तुलाधरलाई नेता मान्थ्यो र चल्थ्यो। म उहाँलाई फेरि सम्मान श्रद्धासुमन अर्पण गर्न चाहन्छु। दुर्गालाल श्रेष्ठका सुपुत्र उहाँले अहिले दुर्गालालजीले प्राप्त गर्नुभएको सम्मान ग्रहण गर्नुभएको छ। म यति बेला कवि दुर्गालाल श्रेष्ठज्यूप्रति अत्यन्तै आदरभाव व्यक्त गर्न चाहन्छु। मैले उहिले नै लगभग भर्खरै युवा अवस्थामा टेक्दै दुर्गालाल श्रेष्ठजीका कविताहरू पढेर आनन्द लिने गर्थेँ। दुर्गालाल श्रेष्ठजीबाट इतिहास बुझ्ने गर्थे। दुर्गालाल श्रेष्ठजीबाट क्रान्तिकारी प्रेरणा लिने गर्थे। एउटा भियतनामका क्रान्तिकारीको सम्बन्धमा एउटा किताब लेखिएको छ, ग्वेन भान ट्रोय भन्ने। उहाँको जीवनमा जसलाई फाँसी दिएको थियो अमेरिकीहरूले, त्यहाँ उहाँले त्यस पुस्तकमा एउटा अगाडि भूमिका स्वरूप एउटा कविता लेख्नुभएको थियो।
अघिल्लो पङ्क्ति थियो, फान्थी क्वान लौ हेर म चढिरहेछु यो बलिवेदीमा, देख्दिन होला म यस धरतीलाई अबको केही क्षणभरमा। यो कविताको पङ्क्ति लेख्नुभएको थियो। त्यहाँबाट त्यो किताब सुरु हुन्थ्यो र हामी त्यस्ता कुराबाट उहिले नै प्रेरित र प्रभावित हुन्थ्यौँ। कति प्रभावित होला, बच्चामा पढेको अहिले पनि याद छ। अनि अघिल्लो अघिल्लो म त्यहाँदेखि सम्झिन्छु र अहिले पछिल्लो पछिल्लो दुर्गालालजी के हो भन्ने कुरा, फुलको आँखामा फुलै संसार, अनि छोइङ डोल्माले गाउनुभएको छ त्यो कवि दुर्गालालले लेख्नुभएको कविता, त्यो गीत अहिले पछिल्लो पछिल्लो मैले उहाँको पढेको र झन्डै झन्डै कण्ठै आउने गरेको, मलाई मात्रै होइन धेरैलाई आउँछ होला। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। यो दुर्गालालजी वास्तवमा नेपाली समाजको जागरणको एउटा यस्तो गुरु हो, एउटा यस्तो हस्ती हो। उहाँका कविताहरू बिहानै बजाएको शङ्खध्वनि जस्तो दिगदिगान्तसम्म जान्थे, फैलिएर जान्थे त्यो ध्वनि। उहाँले धेरैलाई प्रेरित गर्नुभयो, धेरैलाई जगाउनुभयो। जगाउने माध्यमहरू हुँदो रहेछ, कसैले के माध्यमबाट जगाउँछ, कसैले के माध्यमबाट जगाउँछ। दुर्गालाल श्रेष्ठजीले कविताको माध्यमबाट, साहित्यको माध्यमबाट, गीतहरूको माध्यमबाट पुर्याउनु भएको योगदान असाधारण छ। उहाँ एउटा जागरण गुरु हो र मैले सिद्धिचरण श्रेष्ठजीलाई असाधारण गुरु मान्दछु। उहाँका कविता, उहाँका निबन्धहरू आदिबाट म अत्यन्तै प्रभावित भएको छु उहिलेदेखि र अहिलेसम्म पनि कहिले कहिले सिद्धिचरण श्रेष्ठजीका कविताहरू वाचन गरिरहन्छु, कहिले कहिले पढिरहन्छु दुर्गालालजीका। र सिद्धिचरणजी कविता लेखे बापत, साहित्य लेखे बापत 18 वर्ष जेलको सजाय गरिनुभएको थियो, 18 वर्ष। तर पछि राणा शासनकै समयमा जुद्ध शमशेरले एउटा कविता लेखे बापत 18 वर्ष जेल त अलिक ज्यादै भयो कि क्या हो भनेर 3 वर्ष कि 7 वर्ष कति पछि, 7 वर्ष होला सायद कि, त्यति पछि माफी गरिदिएका थिए र उहाँ छुट्नु भएको थियो। शासन त्यस्तो थियो। तर कविहरू झुक्दैनथे, झन्डै झन्डै त्यस्तै शासन थियो। पद्मरत्नजीले झन्डा उठाउँदा करिब करिब त्यस्तै शासन थियो। हामीले एउटा आन्दोलनको बिगुल फुक्दा। त्यसकारण म आज सम्मानित गरिनुभएका दुर्गालाल श्रेष्ठज्यूप्रति आदरभाव व्यक्त गर्न चाहन्छु। अत्यन्तै सम्मानयोग्य पात्रले सम्मान पुरस्कार प्राप्त गर्नुभएको छ। म उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। अब उमेर पनि अलिक काफी भएको छ, त्यसो भएर हाम्रो स्वास्थ्य लाभको कामना उहाँलाई गर्न जरुरी छ। उहाँ हाम्रो एउटा धरोहर हो, हाम्रो इतिहास हो, एउटा साहित्यिक आन्दोलनको जीवित एउटा इतिहास हो र हाम्रो मार्गदर्शक हो। यस्ता एक ढङ्गले भन्ने हो भने उहाँ साहित्यिक विभूति हो। यस्ता व्यक्तित्वहरू हुनुहुन्छ। पद्मरत्न तुलाधरजी त्यस्तै अर्को आन्दोलन र बहुआयामिक व्यक्तित्व। त्यस्तो म पद्मरत्न तुलाधरजीप्रति पुनः एकपटक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र अर्को कार्यक्रममा गइहाल्नुपर्नेछ, त्यसकारण म यहाँहरूसँग यति भन्दै बिदा हुन्छु र यो कार्यक्रमको आयोजनाका लागि आयोजक संस्थालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई यहाँ आमन्त्रण गर्नुभयो, त्यसका निम्ति धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
मेरा बुवा पद्मरत्न तुलाधरका सहयोद्धा र सहकर्मी साथीहरूमा म सुम्निमा तुलाधर परिवार र आफ्नो तर्फबाट हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु र तपाईहरू सबैलाई सधैँ झैँ गत 5 वर्षदेखि आज छैठौँ वर्ष यो सभामा निरन्तर उपस्थित भई हाम्रो बुवाको सम्मानमा आउनुभएकोमा पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु। आजको यो सभाको जुन स्थान छ हाम्रो निम्ति धेरै पवित्र छ र यो स्थान बनाइदिनु भएकोमा म पूर्व मेयर श्री विद्यासुन्दर शाक्यज्यूलाई सधैँ धेरै धेरै धन्यवाद दिइरहन चाहन्छु। त्यस्तै गरेर मूर्तिकार महेश तुलाधरज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ, किनभने हाम्रो बुवाको मूर्ति हामीलाई अति नै मनपर्छ, कति धेरै राम्रो छ, उहाँको व्यक्तित्व झल्किन्छ र उहाँको व्यक्तित्व हामी सबैलाई थाहा छ, उहाँ एकजना अथक आन्दोलनकारी हुनुहुन्थ्यो। उहाँले जनताको दुःखमा रुनुभएको क्षण पल हामीले बिर्सेका छैनौँ र उहाँको त्यही आँसुलाई हामी शक्ति पनि मान्न चाहन्छौँ। र बुवाले भन्नुहुन्थ्यो, मेरो आन्दोलन, जीवनको आन्दोलन सकिएको छैन, तबसम्म सकिन्न जबसम्म कुनै पनि नेपाली दाजुभाइ दिदीबहिनी देशका कुना काप्चामा, बस्ती बस्ती गाउँ गाउँमा शोषित, पीडित, अपहेलित, गरिब बाँकी रहन्छ भने तबसम्म मेरो आन्दोलन सकिँदैन भन्नुहुन्थ्यो। अघि नरेश वीरजीले भन्नुभयो, पद्मरत्न तुलाधरजीले आफ्नो जीवनकालमा जुन किसिमको अभियानहरूमा उहाँ सहभागी हुनुभयो, ती सबै सबै अभियानहरू अहिले पनि त्यतिकै रिलेभेन्ट छन्। म आज हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थिति यहाँ भएकोमा एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु, किनभने मेरो बुवाले, तपाईँहरूलाई सबैलाई थाहा छ होला, जब आफ्नो वामपन्थी आन्दोलनको सुरुवात गर्नुभयो, हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूहरू उहाँको सहयोद्धा हुनुहुन्थ्यो। सँगै जेल नेल खानुभएको होला, कति ठाउँमा सँगै भाषण गर्नुभएको होला, कतिवटा आन्दोलनमा सँगै सँगै रहनुभएको होला। र आज हामीले हाम्रो सम्माननीय प्रधानमन्त्री हामी सामु हुँदा, यस्तो अभियन्ता प्रधानमन्त्री अगाडि हुँदाखेरि हामी हाम्रा बुवाले देखेको सपनाहरू, खास गरेर अहिलेको सन्दर्भमा हामीले गणतन्त्र प्राप्त गर्यौँ, हामीले नेपाल संवतको कुरा गर्यौँ, हामीले भाषिक आन्दोलनको कुरा गर्यौँ, जनजाति आन्दोलनको कुरा गर्यौँ, दलित उत्पीडित वर्गका आन्दोलनको कुरा गर्यौँ। सबै सबै आन्दोलनमा उहाँहरूको पनि उत्तिकै सहभागिता, उत्तिकै साथ सहयोग रहेको हुँदाखेरि उहाँ प्रधानमन्त्रीज्यू हुनुहुँदाखेरि हाम्रो तर्फबाट, हामी सम्पूर्ण जनताको तर्फबाट हाम्रो अपेक्षा पनि त्यति नै धेरै छ, किनभने यहाँ साँच्चीकै हामी सबैको अभिभावक हुनुहुन्छ। हाम्रो परिवारको लागि त अझै नजिक हुनुहुन्छ, किनभने बुवासँग उहाँले जसरी निरन्तर रूपमा सँगै बसेर काम गरेको हामी सबैले देखेका छौँ। म एउटा कुरा अगाडि के राख्न चाहेँ भने, अस्ति भर्खरै उहाँ प्रधानमन्त्री हुनु भइसकेपछि एउटा सबैभन्दा मेरो विचारमा महत्त्वपूर्ण क्षण थियो कि सत्य तथा निरूपण र बेपत्ता छानबिन आयोग सम्बन्धी जुन कानुन थियो, त्यो कानुन सर्वसम्मत अथवा सम्पूर्ण पार्टीहरूको सहमतिमा पारित भयो।
हजुर। नमस्कार।
यो हाम्रो शान्ति प्रक्रियालाई निचोडमा पुर्याउने एउटा एकदमै बलियो आधार हो।
15 गते होला।
त्यसको लागि हामी धन्यवाद पनि भन्न चाहन्छौँ। र मेरो बुवाको, उहाँले भन्नुहुन्थ्यो, अन्तिम सपना, अन्तिम सपना चाहिँ सङ्घीयता, अन्तिम सपना जनजातिहरूको मुक्ति, अन्तिम सपना शान्तिको निरूपण र अन्तिम सपना शान्ति स्थापना। त्यही भएर यो पक्षमा हामी सबै सबै लागौँ। तपाईँहरूले जुन साथ सहयोग म सधैँ सधैँभरि नमन गर्न चाहन्छु। हामी सम्पूर्ण परिवार तपाईँहरूप्रति अति नै ग्रेटफुल छौँ कि